हनिट्रयाप होइन, हनी नपाएको ट्र्याप हो के। कति भनौँ, सब प्रमाण बसेको छु। जुन दिन नेपाल आउँछु नि उछाल्छु मिडिया, जतिले पनि मलाई हनिट्रयाप भनेर न्युज छापेको छौ नि, प्रत्येकजना तयार हुनु।
तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ। त्यो शब्द चाहिँ प्रयोग नगर, किनभने मान्छे हो, मान्छे घुम्दै जाँदाखेरि के थाहा भोलि नभए कुनै न कुनै दिन तिम्रो सहयोग मलाई चाहिन नि सक्छ होइन। समयको खेल हो, समय सधैँभरि एकनास भइराख्दैन। आज समय बलवान तिम्रो साथमा छ, समयले सही साथ दिएछ, भगवान्ले राम्रो साथ दिएछ तिमीलाई। राम्रो गरेर गर, कसैको पनि डर धम्कीमा नपर, कसैको कुरा नकाट, कसैको पछि नलाग, कसैको ईर्ष्या गर्नेहरूलाई गरिराख्न देऊ, तिमी आफ्नो काममा ध्यान देऊ। जीवनमा कुनै पनि समय कुनै पनि बखत तिमीलाई अप्ठ्यारो अथवा तिमीलाई चाहिँ चोट, तिमीलाई चाहिँ घाउ भर्यो भने त्यो बेलामा तिमीले नभने पनि म छु तुलसा, म तिम्रो लागि किडनी दान गरेर भए पनि तिम्रो लागि तिम्रो लागि म साथ र सपोर्ट दिन्छु। यति नै हो। Happy new year. जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ। अब पाठ सिकिसकेपछि मान्छे गुमाइसकेपछि सिकेर नि काम छैन, पछि बुद्धि आएर काम पनि छैन। म अलिकति अब त्यस्तै अलिकति मैले कसैको अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुलसा, ल बाई।
हनिट्रयाप होइन, हनी नपाएको ट्र्याप हो के। कति भनौँ, सब प्रमाण बसेको छु। जुन दिन नेपाल आउँछु नि उछाल्छु मिडिया, जतिले पनि मलाई हनिट्रयाप भनेर न्युज छापेको छौ नि, प्रत्येकजना तयार हुनु। के हो हनिट्रयाप भनेको बुझ्नलाई? एउटा केटी मान्छेले जब मान्दिनँ भने होइन, मलाई तँसँग हुनु छैन, तैँले मलाई झुट बोलिस्, तैँले मेरो जिन्दगीसँग खेलिस् भनेर एउटा छोरा मान्छेसँग विद्रोह गरेर त्यो मान्छेबाट टाढा हुन्छ भने यो लेभलसम्मको न्युज छपाएर हनिट्रयाप भनेर होइन, थाहा छ हनी ट्र्यापको अर्थ? एकपटक भेटेर होटेलमा राखेर ब्ल्याकमेल गरी मलाई जिन्दगीभर ब्ल्याकमेल गरेर पैसा मागी भने होइन भने हो नि। राइट।
यति 4 वर्ष 5 वर्षसँगै बिताएको अन्तिम एउटा तिमीलाई बिन्ती रिक्वेस्ट के छ भने तुलसा,
त्यहाँभन्दा धेरै छ म्यासेजेसहरू, टन्नै छ। यो प्रमाण हो मेरो अदालतमा कि हनिट्रयाप थियो कि थिएन भनेर। एउटा केटी मान्छेलाई जे पनि बोलिदिँदा हुने हो। 8 करोड खाएको हो, पैसा खाएको हो, मैले एक पैसा खाएको छैन, लिनु छ मैले, दिनु छैन, लिनु छ, मेरो समय लिनु छ, मैले उल्टै यो मान्छेसँग पैसा लिनु छ, कारोबारको मैले लिनु छ। केटी मान्छेलाई चाहिँ हनिट्रयाप भनिदिएपछि भयो, सक्यो। अझ बलात्कारको झुटो मुद्दामा फसाउँछु भनेर मैले कहाँ चाहिँ भने, कहाँ चाहिँ मैले एउटा मात्रै ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज देखाउन भन्नु। यत्रो मिडियामा मलाई नङ्गाइरहेको छौ, मैले ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज चाहियो मलाई। मैले चाहिँ यो मान्छेलाई डर धम्की देखाएको, मैले ब्ल्याकमेल गरेको एउटा मात्रै म्यासेज यहाँ देखाउन सक्नु, मैले भोलिबाट टिकटक मैले आउट गरिदिन्छु, त्यति ग्यारेन्टी दिन सक्छु। के हो कुरा भनेर नबुझिकन छोरी मान्छेको चरित्रमा जे पनि बोल्ने। अनि मलाई 8 करोड 10 करोड 6 करोड दिनलाई यसको स्रोत चाहिँ के छ? यसको चाहिँ कति सम्पत्ति रहेछ यसरी पैसा बाँड्नलाई?
ट्र्यापमा पारी 6 करोडभन्दा बढी रकम चाहिँ असुल गरेको भन्ने अभियोगमा टिकटकर तुलसा अधिकारी लगायत 10 जनाको विरुद्धमा मुद्दा चलेको भन्दै यो रातोपाटीको अनलाइन खबरमा प्रकाशित एउटा समाचार छ। त्यो समाचार अनुसार चाहिँ टिकटकर तुलसा अधिकारी विरुद्ध आपराधिक लाभ, ठगी र सम्पत्ति शुद्धिकरणको आरोपमा ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले अधिकारीले 6,52,29,075 रुपैयाँ ठगी गरेको कसुरमा मुद्दा दायर गरेको भनेर चाहिँ समाचारमा उल्लेख छ। समाचारमा भनिएअनुसार चाहिँ ललितपुरका एक अटोमोबाइल व्यवसायीलाई हनी ट्र्यापमा पारेर 4.5 करोड रुपियाँभन्दा बढी रकम चाहिँ असुलेको भनेर 10जना विरुद्ध अभियोग लागेको छ। 10 जनामा अरू सबै फरार रहेको अवस्था छ भने तुलसा चाहिँ चीनमा बसिरहेको भनेर समाचारमा उल्लेख गरिएको छ।
आफ्नो आफ्नो सोच हुन्छ, विचार हुन्छ, अनि कुन मान्छेले कसलाई कसरी ग्रहण गर्छ त्यो उसको विचारले चाहिँ, उसको सोच विचारले चाहिँ लिड गर्छ, निर्धारण गर्छ। मलाई उहाँ तुलसाजी मलाई चाहिँ एकदमै राम्रो लाग्छ। दुनियाँले नै उहाँलाई नराम्रो किन नभनोस्, तर मलाई चाहिँ उहाँ राम्रो लाग्छ। उहाँ सक्षम लाग्छ, उहाँ स्ट्रङ लाग्छ, उहाँ बोल्ड लाग्छ, होइन? अनि मैले यसो विचार गर्दाखेरि को मान्छेसँग खै केमा विवादमा मुचिराख्नु भएको छ, त्यो उहाँको पर्सनल कुराहरू हुन्। खासमा चाहिँ अब मैले यसो विचार गर्दा चाहिँ अब के कुरामा होइन, अब कुरा मिलेन, अब त्यो मान्छे मेरो हुँदैन भने कसैको पनि हुन दिन्न उसलाई भन्ने हिसाबले त्यो मान्छे चाहिँ लागि परेको हो कि जस्तो लाग्यो मलाई। र यो उहाँको विवादको बारेमा मलाई बोल्नु छैन है, र त्यो बारेमा म त्यति धेरै जानकार पनि छैन। तर दुनियाँले उहाँलाई अनेक थरी टिका टिप्पणी गर्दै गर्दाखेरि मलाई उहाँ स्ट्रङ सिङ्गल मम लाग्छ। मैले 7 जना मान्छेलाई मात्र फलो गरेको छु, 7 जना फलो गरेको मध्ये उहाँ एकजना हुनुहुन्छ। मलाई उहाँ स्ट्रङ लाग्छ। उहाँसँग मेरो त्यस्तो निकटतम सम्बन्ध छैन। मैले जति सर्फेसबाट जानेको छु, मलाई चाहिँ मनपर्ने मान्छे मध्ये एकजना उहाँ पनि हो।
हाम्रो नेपालमा पैसा र पावर छ भने जे गरे नि भयो। कुनै छोरी चेलीबेटीलाई चाहिँ 2-3 वर्ष युज गरेर, मस्त युज गरेर उसलाई लोन पैसा दिएर उसको आफ्नो शारीरिक सन्तुष्टि पुरा गरेर चाहिँ कुनै छोरी चेलीबेटीलाई चाहिँ पैसा दिएर अनि त्यहाँबाट पछि म लुटिएँ भनेर त्यो पुरुष भनाउँदो चिमोरियाले चाहिँ मुद्दा हालेको छ नि तुलसालाई, त्यो गर्न पाइयो? के धनी वर्गले गरिब वर्गलाई सधैँ नै चेप्ने ओछ्यानै बनाएर राख्ने हो, दासै बनाएर राख्ने हो सधैँ नै? अनि चिमोरिया दाजु, तपाईँलाई चाहिँ भोलिको दिनमा तपाईँको घरमा नि छोरी चेलीबेटी होलान् होइन, भोलिको दिनमा तपाईँको घरमा नि यही केस पऱ्यो भनेदेखि तपाईँको छोरीलाई उल्टै मुद्दा हाल्यो, ल मलाई चाहिँ फलानाको छोरीले चाहिँ मलाई यसरी ठगी लुटी होइन, मलाई म हनी ट्र्यापमा परेँ भनेर चाहिँ तपाईँको छोरीलाई चाहिँ मुद्दा हाल्न गयो भने के भन्नुहुन्छ त्यतिखेर? अलिकति सरम भन्ने चिज छैन? आफ्नो श्रीमती हुँदाहुँदै अर्काको छोरी चेलीबेटी अँगाल्न जाने होइन, आफ्नो श्रीमतीबाट असन्तुष्ट भएदेखि त श्रीमती डिभोर्स गरेर अर्को केटी बिहे गर्ने नि त सकिँदैन र? आफ्नो श्रीमती पनि चाहियो, अनि त्यहाँबाट आफ्नो काममा आफूसँग काम गर्ने कर्मचारी पनि चाहियो, सकेसम्म युज गर्ने, अनि त्यहाँबाट पैसा र पावरको भरमा अनि पछाडि गएर मुद्दा हाल्ने, म हनी ट्र्यापमा परेँ। तेरो आँखा फुटेको थियो, तेरो श्रीमती हुँदाहुँदै चाहिँ त कहाँ मरेको थिइस्? तेरो त भन्नुपर्दा पुरुषार्थ भन्ने चिज छ नि, यो दुई खुट्टा बिचको छोरा मान्छेको तुन्द्रुङ्गा झुन्डेको हुन्छ नि, त्यसलाई नै काट्नुपर्ने हो तेरो त। तँलाई त त्यो नपुंसक बनाएर राखिदिनु पर्ने हो, बुझिस्? यताको पनि होइन उताको पनि होइन, तँलाई त त्यो कहीँको पनि होइन भन्न लायक नबनाएर राख्नुपर्ने त, बुझिस्? तेरो व्यवहारले त होला तेरो पैसा होला पावर होला होइन, अब तेरो पावर पैसा सकियो नेपालमा, अब अदालतले जे भन्छ नि त्यही चिज मान्नुपर्छ तैँले, बुझिस्? सरम भन्ने चिज छैन। घु खाने कुकुर।
नमस्कार, तुलसाजीको बारेमा अलिकति बोलौँ है त, अलिकति अध्ययन गरेँ मैले। उहाँलाई विभिन्न किसिमको मुद्दाहरू लगाइएको छ है, अनि को चिमोरियासँग नाम जोडिएको छ उहाँको, त्यो चिमोरिया भन्नेले उहाँमाथि विभिन्न किसिमको मुद्दाहरू हालेको छ। र यति मात्र नभएर उसले मिडियाबाजी पनि गरिरहेको छ। एउटा सिङ्गल ममलाई, एउटा बच्चालाई, एउटा लोग्ने बिनाको होइन सिङ्गल मममाथि उसले ज्यादती गरिरहेको छ। मैले देख्दाखेरि यो मिडियाको कुरा छोडिदिनुहोस् कि, मिडियालाई त 3-4 हजार, 3-4 हजार मैले सबैलाई दिएँ भने नि मेरो फेभरमा न्युज बनाइदिन्छ। किनभने म त यही मिडिया फिल्डको मान्छे हो नि त, मलाई थाहा छ नि त। मैले 5000 रुपियाँ दिएँ भने नि 50औँवटा अनलाइनले न्युज बनाइदिन्छ। त्यस्तो बिक्छन् क्या मिडियाहरू, मलाई राम्रोसँग थाहा छ यो कुरा। त्यो चिमोरिया भन्ने व्यक्ति घरमा श्रीमती भई भई है, त्यो नैतिक रूपमा पतन भएको मान्छे लागेको थियो। घरमा श्रीमती भई भई ऊ अन्य पर स्त्रीसँग शारीरिक सम्बन्ध राख्छ भने गल्ती शारीरिक सम्बन्ध राख्ने त्यो पर स्त्रीको होइन कि गल्ती त्यो पुरुषको हो। घरमा श्रीमती भई भई श्रीमतीसँग उसले डिभोर्स गरेको भए, श्रीमतीसँग ऊ सेपरेट भएको भए, श्रीमतीसँग चाहिँ कुनै पनि कनेक्सन नभएको भए उसको कुरा जायज हुन पनि सक्थ्यो होला। तर सुरुमै गल्ती चिमोरियाको भइसक्यो। अब उहाँ सिङ्गल मम हो होइन, उसले त विभिन्न किसिमको प्रलोभन देखायो होला, उहाँ भावनामा डुब्नु भयो होला। यसै पनि उमेरले उहाँ त्यो मान्छेभन्दा धेरै कान्छी देखेँ मैले। अनि एउटा बाउ समानको मान्छेले त्यस्तो गर्नु राम्रो होइन। सम्पत्ति शुद्धिकरणको मुद्दा ह्यान त्यान, यहाँ नेपालमा करोडौँ करोडौँ अरबौँ अरबौँ भ्रष्टाचार गर्ने तिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा नहुने। अनि उहाँलाई एउटा सिङ्गल मम, उहाँलाई किन सम्पत्ति शुद्धिकरणको मुद्दा, मलाई चित्त बुझेन। ल, यो बारेमा मैले यस्तो दृष्टिकोण राखेँ। अब सायद मलाई यहाँ गालीको वर्षा आउँछ होला, I don't care, किनभने फर्स्ट गल्ती कसको भयो भन्ने कुराले अर्थ राख्छ क्या। त्यो मान्छेले घरमा श्रीमती हुँदा हुँदै किन त्यो तुलसाजीसँग चाहिँ त्यो नजिकिएको त? गल्ती त त्यो चिमरियाले गरिसक्यो, सुरुमै गल्ती गरिसक्यो। अब सुरुमै गल्ती भइसकेपछि त्यो अनेकको यो मिडियाबाजी गर्ने यो बेकार हो। मिडियाको हकमा त मैले भनिसकेँ नि, 5000 मैले तिर्दै भने सम्पूर्ण मिडिया मेरो फेभरमा हुन्छ क्या। मलाई थाहा छ नि त, म त यही फिल्डमा भएको मान्छे हो नि त। ल, यही हो मेरो कुरा।
तुलसा कलेक्सनको कुरा मार्केटमा आउने बित्तिकै यो सोसियल मिडियाको किराहरूको नि गुजु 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 भएर टाउको माथिदेखि कुद्न थालिहाल्छ के। कुरा बुझ्नु न सुझ्नु कन्टेन्ट पाइहाल्छन्। बोलेको छ फेद्न टुप्पा, बोलेको छ अर्काको बारेमा। फर्स्टमा म चाहिँ के भन्छु भने कुनै कुरा बुझौँ न, यदि उहाँ गलत हो सही हो भनेर अहिलेसम्म दिदीले आफ्नो तर्फबाट पुष्टि गरिराख्नु भएको छ नि त, दिदी लडिराख्नु भएको छ नि त त्यो कुरामा, होइन? एउटा घोर के भन्छ रिजल्टलाई पर्खिन सक्ने क्षमता छैन भाइ। सुरु भइहाल्छन् बा, दुनियाँमा कति धेरै कन्टेन्ट छ अहिलेको टाइममा त। यदि तपाईँ कन्टेन्ट नै खोज्नु भएको हो भने कन्टेन्ट नै कन्टेन्ट धेरै छ के। नयाँ राजनीतिक भएको छ, नयाँ मन्त्रीहरू आएको छन्, दिनदिनै थुनेको छन्, त्यसको बारेमा कन्टेन्ट बनाउनु। 5 दिनमा 2 दिनको भित्रमा 5जना मान्छेलाई, 5जना बच्चा मरेका छन्, रेप भइरहेछ होइन, ऊ बलेको केस आइराखेको छ होइन, कमेडियन बलेको उहाँ रेप केस आइरहेछ। यो कुराहरूमा कन्टेन्ट बनाएर बोल्नु न छ त कन्टेन्टै कन्टेन्ट छ चाहिएमा, त्यो सारा दुनियाँ कन्टेन्टले फुल अफ कन्टेन्ट छ। तर तुलसाको कहिले आउँछ र हेरौँला भने अहिलेसम्म केही पनि होइन, के भन्छ केही पनि फैसला आएको छैन। सही गलत फलाना यति अरे हनिट्रयाप रे के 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 भन्दो रहेछ, मलाई फेरि त्यस्तो खालको वर्ड्स आउँदैन है। भनेको छ राम्रै नै। आमा म कहिले तुलसाको काण्ड आउँछ र उठेर माथि छाती फुल्याएर बोलौँला भनेर बसेका आइमाईहरू, गाईको अनुहार परेको गोरुहरू तेरीमा टोक्ने। यो समाजमा साँच्चीकै वास्तवमा हुनु भने यो समाजमा नि सही गलत भनेर न लड्न नै सकिन्छ न आफूले आफूलाई प्रुफ, म सही छु भनेर मैले प्रुफ गर्नलाई होइन, कतिपय कुराहरू प्रुफ गर्ने प्रोसेसमै मलाई यति धेरै गिराइन्छ कि म प्रुफ नै गर्न सक्दै नसक्ने सिचुएसन पनि क्रिएट गरिदिन्छन् कि यही मान्छेहरूको कारणले। केही थाहा पत्तो केही छैन, तुच्छल पुच्छल खन्या छ, पास गर।
हाम्रो टिकटकमा तुलसा कलेक्सनको तुलसा दिदीले बिहे गरेपछि धेरैजनाको चाहिँ बोली बन्द भएको छ, जसले चाहिँ उहाँलाई बुढा कलेक्सन भनेर लालछना लाउँथे नि, यसको बुढासँग गई उसको बुढासँग गई भन्ने कुरा चाहिँ हाम्रो तुलसा दिदीले मुखै बन्द गरिदिनु भयो। कति राम्री देखेकी हुन् के फेरि यी दिदी। अहिलेसम्म तुलसा दिदीको बिहे कोसँग भयो मैले चाहिँ पत्ता लगाउन सकेको छैन। हजुरहरूले चाहिँ पत्ता लगाउनु भएको छ भने मलाई पनि कमेन्ट गर्नुहोस् है। म त यस्तो एक्साइटेड छु नि दिदीले कोसँग बिहे गर्नुभयो भनेर जान्नको लागि। अनि धेरै धेरै बधाई तथा आउने जीवन धेरै राम्रो होस्। अब तपाईँले यो समाजसँग लड्न नपरोस् तुलसा दिदी। अब कसैलाई पनि सती सावित्रीको सर्टिफिकेट दिन नपरोस्। तर तपाईँलाई साँच्चै राम्रो देखेको हो तुलसा दिदी, मलाई त कति राम्री लाग्यो तपाईँ। अब यस्तो भिनाजुको फोटो पनि हजुरले अपलोड गर्नु पर्यो, एकदम एक्साइटेड छौँ हामी तपाईँका फ्यानहरू भिनाजुको फोटो हेर्नलाई। ल छिटो छिटो अपलोड गरिदिनु पर्यो है त। अनि अरू जो जसले तुलसा दिदीलाई नराम्रो भन्थ्यो नि तिमीहरूलाई ठिक्क पर्यो।
अब तुलसा कलेक्सनले पनि 4 करोड रुपियाँ झ्याप पारेको भनेपछि त नेपालमा त जोसँग नै सुत्यो होइन, बलात्कारी केस गरिदिन्छु भन्दै होइन करोडौँ रुपियाँ रकम वसुली नै हुने रहेछ नि त। योभन्दा के चाहियो त अब होइन, प्रमाणित भइसक्यो त 4 करोड रुपियाँ चाहिँ यसरी लिएको भनेर होइन, 4 करोड रुपियाँ दे नभए तँलाई म बलात्कारी केस हालिदिन्छु भनेर चाहिँ।
छि छि छि, जिन्दगी यहाँ नेपाली टिकटकको जिन्दगी हेर।
यो तुलसा कलेक्सनको तुलसा दिदीको चाहिँ खप्परै यस्तो हौ। तुलसा दिदी तपाईँको जसको कन्ट्रोभर्सीमा नि तपाईँलाई नै ल्याएर जोड्छन्, हुँदा हुँदा जेनजेको आन्दोलनमा पनि तपाईँलाई नै ल्याएर जोडे क्या। कति खेदो खनेका हुन् यो तुलसा दिदीको, बिचरा व्यापार गरिरहेछिन्। इग्नोर गर न, जो आउँछ जसको कन्ट्रोभर्सीमा नि उसैलाई ल्याएछ। हुँदा हुँदा सरकार ढल्दा पनि यो दिदीलाई छोडेनन्। कति गर्छौ ए, कति गर्छौ। फेरि तुलसाको भक्त भनौँला। हेर, हरेक कुराको लिमिट हुन्छ। म कसैको भक्त होइन, तर अर्कालाई जे कुरामा लगेर जोड्नु पर्ने कुरा चाहिँ मलाई मन परेन र मन नपरेको कुरा मन परेन भनेर बोल्न पाइन्छ। नेपाल सरकारले त बोल्न नदिँदाखेरि त्यस्तो गर्यौँ हामीले भनेपछि है, अरू भने त्यस्तै हो। हरेक कुरामा ल्याएर तुलसा दिदीलाई जोड्ने काम चाहिँ नगरौँ। तपाईँ पनि नगर्नुहोस्, अर्को तपाईँ पनि नगर्नुहोस्, हामी कसैले पनि नगरौँ। उहाँले आफ्नो बिजनेस गर्नुभएको छ, खानु भएको छ। अर्काको व्यक्तिगत कुरालाई निकालेर खन्तोलासी हरेक कुरामा क्या, फेरि देशमा भुइँचालो गए पनि तुलसाले ल्याएको हो भन्न बेर छैन। त्यति साह्रो पनि कसैलाई नगरौँ। अनि त्यो डल चोर्ने बहिनीलाई नगरौँ है।
मैले तुलसाजीको बारेमा भिडियो बनाउँदै गर्दाखेरि चिन्नु नजान्नु लेन न देनको मान्छेको बारेमा किन भिडियो बनाइस् भन्ने मान्छेहरूको लागि है, म के भन्न चाहन्छु भन्दाखेरि मैले तुलसाजीको बारेमा भिडियो बनाएको होइन। म एउटा प्रष्ट वक्ता हो, मैले देखेको कुरा बोलेको हो। म के भन्छु भन्दाखेरि कुनै पनि छोरी मान्छे अगाडि बढ्दै गर्दाखेरि, व्यापारको लागि अगाडि बढ्दाखेरि होस् अथवा जागिरको लागि अगाडि बढ्दा होस्, कुनै पनि काम गर्दाखेरि होइन, विवाहित होस् अविवाहित होस् र बुढासँग होस् बुढासँग छुटेको होस्, जेसुकै होस् होइन, तर ऊ अलिकति बोल्ड भएर अगाडि बढ्छ भनेपछि उनीहरूलाई लान्छना किन लगाइहाल्ने हो? यदि साँच्ची नै गल्ती गरेकै छ भनेदेखि कारबाही होस् के। यो भनेको समाजको एउटा रोग हो होइन, यो त अरूलाई अगाडि बढ्न नदिने एउटा ऊ हो, एउटा मान्छेहरूको चाहिँ एउटा झुन्डा हो यो होइन। त्यस्तो गर्न भएन। म चाहिँ के भन्छु भने यदि गल्ती गरेको छ भनेदेखि छोरा मान्छे होस् छोरी मान्छे होस् तुरुन्तको तुरुन्त कारबाही होस्, होइन भनेदेखि अगाडि बढ्न चाहने मान्छेहरूलाई, अगाडि आफ्नो मेहनत र पौरखले अगाडि बढेको मान्छेलाई पटक पटक दमन गर्ने, पटक पटक कुराहरूको लान्छना लाउने, यो चाहिँ हाम्रो समाजको लागि यो पुरानो रोग हो। यो पुरुषवादी समाजबाट चाहिँ हामी हटौँ होइन। आजभोलिको समयमा होला शारीरिक रूपमा केटी मान्छेहरू अलिकति कमजोर होलान्, तर उनीहरू मेन्टल रूपमा यति धेरै स्ट्रङ छन् कि, यति धेरै पढेका छन् कि केटाले भन्दा केटीले बढी पढेका छन्, केटाले भन्दा केटीले बढी मेहनत गरेका छन्। विदेशमा होस् या स्वदेशमा होस्, मैले केही गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने छन् भनेदेखि पटक पटकहरू मान्छेहरूसँग जोडेको छ, लान्छना लगाएको छ। अनि के पटक पटक छोरी मान्छे चाहिँ अगाडि बढ्दै गर्दाखेरि के अरे म चाहिँ होइन, म कोहीसँग गएकी थिइनँ, म कोहीसँग टाँसिएको छैन, मैले कसैबाट म केही गरेको छैन भनेर नाङ्गेर छाती चिरेरै देखाउनु पर्ने हो। जतिखेर पनि व्यापारिक कुरामा होस्, जागिरका कुरामा होस्, हरेक कुरामा होइन मैले त्यस्तो गरेको होइन प्रभु भनेर आँसु देखाएर रोएर अनि मैले यस्तो गरेको होइन भनेर देखाउनु पर्ने, त्यसपछि मात्रै प्रुफ हुने हो। यदि गल्ती गरेको छ भनेदेखि उसलाई कारबाही गर्नु पर्यो, केटा मान्छे होस् केटी मान्छे होस्। होइन भनेदेखि तुलसा मात्रै होइन, तुलसा एउटा समाजको एउटा ऊ अगाडि देखेकी पात्र हुन्। यस्ता व्यापार बिजनेस गरेर खाने धेरै महिलाहरू छन्, तर उनीहरूलाई प्रत्येकचोटि मेरो बुढा लुटेको, मेरो फलानु ठोक गरेको, यो गरेको, त्यो गरेको भनेको यस्तो संज्ञा दिन पाइएन। म यही भनेर मात्रै बोलेकी हुँ, म उहाँसँगको लेनदेन भएर बोलेकी होइन। यति कुरामा प्रष्ट हुनु। म के हुन्छ भन्दाखेरि अगाडि बढ्ने मान्छेलाई अगाडि बढ्न दिनु, यदि गल्ती गरेको छ भने च्याप समातेर कारबाही गर्नुहोस्, होइन भनेदेखि मान्छेलाई एउटा समाजमा यो विकृति फैलाउने काम, समाजलाई भड्काउने काम नगर्नुहोस् भनेर मैले यो भिडियो बनाएको हो है।